हाम्रो देशमा राजनीतिक उत्तर चढाव धेरै देख्यौँ, धेरै बेहोर्यौँ। हामीभन्दा अघिल्लो पुस्ताले राणा शासनको अन्त्य गर्यो, पञ्चायती व्यवस्थाको अन्त्य गर्यो। राणा र पञ्चायत मात्र नरहेछ, राजतन्त्र रहेछ विकासको बाधक भनेर राजतन्त्रको पनि अन्त्य गर्यो। एक दशकभन्दा बढी समय हामीले हेऱ्यौँ, उही नेता, उही पार्टी, उही पद्धति। ठुलो आशा गऱ्यौँ। हामी जस्ता युवाहरू सक्रिय तरिकाले राजनीतिमा कहिले पनि लागेनौँ। हामीले के भन्यौँ? होइन, राजनीति हाम्रो बहसको कुरा होइन। हामी त आफ्नो पेसा गर्ने हो, व्यवसाय गर्ने हो, आफ्नो एउटा व्यावसायिक छवि बनाउने हो, आनन्दले जिन्दगी बिताउने हो। होइन, राजनीति हामीले पनि गर्नुपर्दो रहेछ। हामी आफ्नो पेसा गर्छौँ, आफ्नो व्यवसाय गर्छौँ र राजनीति पनि तपाईँ हामी जस्तै मान्छेले गर्नुपर्दो रहेछ। हामी नेपाली समाजमा दुईटा बास्केट छ। एउटा बास्केटमा के छ भन्दा इमान्दारिता छैन, बेइमानी छ, खिचातानी छ, धोका छ, घात छ, झुट छ। तर त्यहाँ अर्को पनि बास्केट छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। अर्को बास्केट छ जहाँ इमान्दारिता छ, जहाँ सत्यता छ, जहाँ मेरिटोक्रेसी छ, जहाँ इन्टिग्रिटी छ। सिस्टम, ट्रान्सपेरेन्सी, इन्टिग्रिटी र मेरिटोक्रेसी, यो चारवटा चिज साझा पार्टीको र त्यो बास्केटमा पनि राजनीति छ। साझा पार्टीले राजनीतिलाई अघिल्लो बास्केटमा होइन, पछिल्लो बास्केटमा राखेको छ। त्यसैले म यहाँहरू सबैलाई अवगत गर्न चाहन्छु, हामी दोस्रो बास्केटमा रहेर पनि राजनीति गर्न सक्छौँ, जहाँ धोका हुँदैन, जहाँ खिचतानी हुँदैन, जहाँ एकले अर्काको अपनत्व महसुस गर्छ, एकले अर्कालाई सम्मान गर्छौँ।
पोखरा महानगर तथा कास्की जिल्ला संयोजक घोषणा कार्यक्रम रहेको छ। यसको लागि उहाँहरूलाई घोषणा गरिदिन हुनको निमित्त म यस गण्डकी प्रदेश संयोजक श्री महेश भण्डारीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। प्रतिकूल मौसमका बावजुद पनि साझा पार्टीलाई माया गरेर जुन उपस्थिति यहाँले जनाइदिनु भएको छ, धेरै धेरै हौसला र खुसी मिलेको छ। यसैबीच मेरो जिम्मेवारी रहेको छ कास्की जिल्लाको संयोजक र पोखरा महानगर संयोजक दुई मित्रहरूको नामलाई यहाँनिर सगर्व घोषणा गर्ने। साझा पार्टी कास्की जिल्लाको संयोजकको रूपमा युवा उद्यमी तथा अभियन्ताकर्मी, सामाजिक अभियानकर्मी अर्जुन प्रसाद खनालज्यूलाई साझा पार्टी कास्की जिल्लाको संयोजकको रूपमा घोषणा गर्न पाउँदा खुसी छु र यहाँहरूले पनि यो खुसीलाई ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी साझा पार्टी पोखरा महानगरको संयोजकको रूपमा युवा व्यवसायी तथा आधा दर्जनभन्दा ज्यादा सामाजिक सङ्घ संस्थाहरूको अगुवाई गर्नुभएका व्यक्तित्व युवा उद्यमी मन काजी गुरुङज्यूलाई साझा पार्टी पोखरा महानगरको संयोजकको रूपमा घोषणा गर्दछु र ताली बजाएर यहाँहरूले स्वागत गरिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद छ र उहाँहरू दुवैजना मित्रद्वयलाई हार्दिक बधाई छ। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक विशेष साझा पार्टीद्वारा आयोजित कास्की जिल्ला तथा महानगर संयोजक घोषणा तथा सम्बोधन कार्यक्रममा पाल्नुहुने साझा पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्र लगायत केन्द्रबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, गण्डकी प्रदेश संयोजक महेश भण्डारीज्यू, जसले मलाई यो पार्टीमा महानगरको जिम्मेवारी वहन गर्नको लागि हर किसिमले प्रेरित गर्नुभयो, गण्डकी प्रदेश सदस्य साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, साझा पार्टीको बारेमा धेरै जानकारी लिइसक्नुभएका र केही आज साझा पार्टी वास्तवमा के रहेछ, साझा पार्टीको जिल्लाको नेतृत्व, कास्की जिल्लाको नेतृत्व कसले गर्दैछ, महानगरको नेतृत्व कसले गर्दैछ भन्ने जिज्ञासा र उत्सुकताका साथ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त साझा पार्टीको स्थापना कालदेखि नै हामी यो पार्टीमा आबद्ध थियौँ। आज आएर मलाई यो पार्टीले महानगरको संयोजकको जिम्मेवारी दिएको छ। त्यसको लागि म सिङ्गो पार्टीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीले हाम्रो देशमा राजनीतिक उत्तर चढाव धेरै देख्यौँ, धेरै बेहेर्यौँ। हामीभन्दा अघिल्लो पुस्ताले राणा शासनको अन्त्य गर्यो, पञ्चायती व्यवस्थाको अन्त्य गर्यो। राणा र पञ्चायत मात्र नरहेछ, राजतन्त्र रहेछ विकासको बाधक भनेर राजतन्त्रको पनि अन्त्य गर्यो। अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको छ। यद्यपि हामीले बेर्यौँ, एक दशकभन्दा बढी समय हामीले हेऱ्यौँ, उही नेता, उही पार्टी, उही पद्धति। ठुलो आशा गऱ्यौँ। अघि नै केन्द्रीय सदस्य सुशीला केसी म्याडमले भनिसक्नुभयो, दुई तिहाईको सरकार जनताले विश्वास गर्यो, तर हामीले मूल्याङ्कन गर्दैछौँ। देशमा यत्रो परिवर्तन भयो, यही देशमा बस्यो, आफ्नो पेसा व्यवसाय गर्यो। जहिले पनि हामी जस्ता युवाहरू सक्रिय तरिकाले राजनीतिमा कहिले पनि लागेनौँ। हामीले के भन्यौँ, होइन, राजनीति हाम्रो बहसको कुरा होइन, हामी त आफ्नो पेसा गर्ने हो, व्यवसाय गर्ने हो, आफ्नो एउटा व्यावसायिक छवि बनाउने हो, आनन्दले जिन्दगी बिताउने हो। मेरा समकालीन साथीहरू यही सोच्दै कति अहिले विदेशमा छन्, कति साथीहरू भर्ती देखाए अहिले विदेशी नागरिक भएर बसिरहेका छन्। मैले पनि हो, राजनीति हामीले गर्नु हुँदैन, राजनीति हाम्रो बहसको कुरा होइन, हामीले त आफ्नै पेसा व्यवसाय गर्नुपर्छ। अहिले आएर मलाई लाग्छ त्यति बेला मेरो साथी सङ्गत सर्कलले मैले गरेको निर्णय ठुलो भुल रहेछ। होइन, राजनीति हामीले पनि गर्नुपर्दो रहेछ। हामी आफ्नो पेसा गर्छौँ, आफ्नो व्यवसाय गर्छौँ र राजनीति पनि तपाईँ हामी जस्तै मान्छेले गर्नुपर्दो रहेछ। वास्तवमा सामान्य रूपमा हामी नेपाली समाजमा दुईटा बास्केट छ। एउटा बास्केटमा के छ भन्दा इमान्दारिता छैन, बेइमानी छ, खिचातानी छ, धोका छ, घात छ, झुट छ। र हामी धेरै नेपालीले त्यही बास्केटमा राजनीति पनि छ भन्छौँ र राजनीतिलाई हामीले धोका, झुट, बेइमानी, खिचातानी यी शब्दहरूले, यी विशेषणहरूको प्रयोग गरिराखेका छौँ। तर त्यहाँ अर्को पनि बास्केट छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। अर्को बास्केट छ जहाँ इमान्दारिता छ, जहाँ सत्यता छ, जहाँ मेरिटोक्रेसी छ, जहाँ इन्टिग्रिटी छ। साझा पार्टीको STIM, system, transparency, integrity र मेरिटोक्रेसी, यो चारवटा चिज साझा पार्टीको र त्यो बास्केटमा पनि राजनीति छ। साझा पार्टीले राजनीतिलाई अघिल्लो बास्केटमा होइन, पछिल्लो बास्केटमा राखेको छ। त्यसैले म यहाँहरू सबैलाई अवगत गर्न चाहन्छु, हामी दोस्रो बास्केटमा रहेर पनि राजनीति गर्न सक्छौँ, जहाँ धोका हुँदैन, जहाँ खिचतानी हुँदैन, जहाँ एकले अर्काको अपनत्व महसुस गर्छ, एकले अर्कालाई सम्मान गर्छौँ। त्यो हो राजनीति। त्यसरी पनि राजनीति गर्न सकिन्छ भन्ने उद्देश्यले साझा पार्टीको जन्म भएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। हामी विश्वास गर्छौँ अब पनि हामी यसरी नै बस्ने हो भने फेरि पनि हामीले गल्ती गर्दैछौँ। त्यसैले यहाँ उपस्थित महानुभावहरू जसले यो कार्यक्रममा प्रत्यक्ष रूपमा विभिन्न सामाजिक सञ्जाल र मिडियाबाट हेरिराख्नु भएको छ, म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू शुद्ध राजनीति गर्न चाहनुहुन्छ, तपाईँहरूले हाम्रै जीवनकालमा हाम्रो राष्ट्र परिवर्तन भएको, सकारात्मक परिवर्तन भएको हेर्न चाहन्छु भने अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ र आफ्नो घरमा बसेर विभिन्न सामाजिक सञ्जाल र मिडियाबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको महानुभावलाई म अनुरोध गर्न चाहन्छु, यहाँ उपस्थित भएका महानुभावलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो स्वयंसेवक साथीलाई भेटौँ, सदस्यता अझै लिउँ यदि तपाईँले लिनुभएको छैन भने। परिवर्तन आवश्यक छ र हामी सक्छौँ, तर त्यसको लागि हामी एक हुनुपर्छ, हामी इमान्दारीको साथ राजनीति गर्नुपर्छ। यति भन्दै गर्दा मङ्सिर 14 गते देशको एकमात्र ठाउँ कास्की जिल्ला क्षेत्र नम्बर 2 मा सङ्घीय निर्वाचन हुन गइरहेको छ। यो क्षेत्रले पोखरा महानगरपालिकाको 11वटा वडालाई चाहिँ समेट्छ। विभिन्न वडाबाट, ती वडाबाट यहाँ पाल्नुभएका साथीहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले अब यो मङ्सिर 14 गते हुने निर्वाचनमा साझा पार्टीको उपस्थिति, दह्रो उपस्थिति देखाउने आवश्यक छ। त्यसैले म यहाँहरू सबैलाई आफ्नो क्षेत्रबाट त्यसको लागि तयारी गरिदिनु हुन पनि म अनुरोध गर्दछु। अन्तमा पार्टीले जुन विश्वास गरेर मलाई यो जिम्मेवारी दिएको छ, म यहाँहरूमा वचनबद्ध हुन चाहन्छु कि आफ्नो तन मन र वचनले भ्याएसम्म निष्ठावान तरिकाले आफ्नो जिम्मेवारी वहन गर्नेछु भन्ने प्रतिबद्धता म यहाँ जाहेर गर्दछु। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।